नमस्कार, म नरेश केसी। आदरणीय दर्शक तथा श्रोताबिन, समता टेलिभिजन एचडीको यो पर्दादेखि आज म मतको मूल्य श्रृङ्खला 5 लिएर आएको छु। मतको मूल्य यो टेलिभिजन कार्यक्रम निर्वाचनको विशेष अवसरमा तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रममा हामीले मतदाताहरूलाई अलिकति जागरुक बनाउने, सचेत बनाउने दृष्टिकोणले यो कार्यक्रम तयार गरिरहेका छौँ। मतदाताले कस्तो उम्मेदवारलाई मत दिने, कस्तो चुनाव चिन्हलाई मत दिने भन्ने विषय नै यो कार्यक्रमको मूल उद्देश्य हो। हामी चाहिँ मतदाताहरूले कस्तो उम्मेदवारलाई मत दिने भन्ने विषयमै बढी केन्द्रित भएर विषय उठान गरिरहेका छौँ। लोकतन्त्रमा मतको मूल्य अमूल्य हुने गर्दछ। त्यसैले पनि हरेक उम्मेदवारले भन्ने गर्छन्, तपाईँको अमूल्य मत मलाई दिनुहोस्। नेपाल जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भएको मुलुकमा मतको मूल्यको अझै महत्त्व रहेको छ। हरेक मतदाताले मताधिकारको स्वतन्त्रतापूर्वक प्रयोग गर्न पर्दछ। मताधिकार चुनावी प्रयोजनको लागि मात्र गरिने सामान्य र औपचारिक विषय होइन। यो त देश बनाउने र देशको भविष्य तय गर्ने साधन हो। एउटा व्यक्तिको, एउटा परिवारको, एउटा समाजको मात्रै नभएर सिङ्गो देशको भविष्य तय गर्ने कुरा एउटा मतले निर्धारण गर्ने गर्दछ। हाम्रो जस्तो अल्पविकसित देश जहाँ पुँजीवादको अभ्यास भइरहेको छ, त्यस्तो देशमा दलाल, बिचौलिया र पुँजीपतिहरूले मतलाई दुरुपयोग गरिरहेको विभिन्न दृष्टान्तहरू हामीले देखिरहेका छौँ। उनीहरूले तपाईँ हाम्रो मतलाई किन्ने, खरिद गर्ने विभिन्न दुस्साहस पनि गर्न सक्छन्। हामीले हाम्रो मत बेच्ने नबेच्ने हाम्रो विवेकमा भर पर्ने गर्छ। यसैले निर्वाचनको बेला कतै साडीमा मत बिक्रीको, कतै गाडीमा मत बेचिएको अपुष्ट खबरहरू पनि सुन्न पाइन्छ। त्यसैले निर्वाचनको बेला भन्ने गरिन्छ, साडी र गाडी, दारू र भारूको पछि लागेर आफ्नो मत बिक्री गर्नु देशलाई बेच्नु सरह पनि भन्ने गरिन्छ। मत बिक्री गर्नु भनेको जीवनको सबैभन्दा ठुलो महाभुल हुन्छ, किनकि एक छाक मासु र भातमा अथवा 20 litre petrol, 5 litre petrol, 10 litre petrol हारेकै भरमा आफ्नो मत बिक्री गर्नु भनेको देशको माटो बेच्नु सरह हो। हामीले कोही काहीँ छलफलको क्रममा साथीभाइलाई भन्ने गर्छौँ, ए एउटा मत त हो नि, दिइहालौँ न, के हुन्छ र? चिनेको साथी, पुरानो पार्टीको मान्छे, केही गर्छु भनेर नयाँ ढङ्गले आएको छ, सारा पेसा व्यवसाय छोडेर आएको छ, दिउँ न त, गर्छु भनेछ भन्ने पनि गर्छौँ। यसरी भावनामा बगेर मतको प्रयोग नगरौँ। कुरा सबैको सुन्नुपर्छ, तर मत हाल्दा कम्तीमा उम्मेदवारको कार्यक्रमलाई हेरेर मत हालौँ। देशमा प्रजातन्त्र आएको आज 75 वर्षभन्दा बढी भइसक्यो। शहीदहरूको शहादतले प्राप्त भएको प्रजातन्त्र, जहाँ आज हामी निर्बाध रूपमा बोल्न, लेख्न र आफ्नो मतको प्रयोग गर्न सक्ने भएका छौँ। यदि हामीले हाम्रो मत कुनै लोभ, लालच र प्रलोभनमा परेर बिक्री गऱ्यौँ अथवा हामी दबाब र प्रभावमा परेर मतको उपयोग गऱ्यौँ भने हामीलाई शहीदहरूको रगतले पनि धिक्कार्नेछ। हामी मतदाताले हरेक निर्वाचनमा आफ्नो विवेकलाई बन्धकी राख्ने गर्दछौँ। प्राय विवेकभन्दा भावनाले, विश्लेषणभन्दा पहिचानले र दूरदृष्टिभन्दा तत्कालीन लाभले निर्वाचनको बेला हाम्रो मत निर्देशित भएको पनि देखिन्छ। यही कारण लोकतन्त्र बलियो हुनुको सट्टा झन झन पछि झन कमजोर हुँदै गएको। त्यसैले भोट दिनुभन्दा पहिले धेरै पटक सोचौँ। भोट दिइसकेपछि सोचेर केही अर्थ राख्दैन। भावना, पहिचान र तत्कालीन लाभलाई थात्की राखेर देशको लागि राम्रो कार्यक्रम, देश विकासको लागि दीर्घकालीन योजना बनाएको, प्रष्ट विचार भएको उम्मेदवारलाई मतदान दिनु नै उपयुक्त हुन सक्छ।
कतिपयले राजनीतिलाई भर्याङ बनाएर माथि उक्लिने प्रयास गर्दछन् र अन्ततः देशलाई त्यस्ता व्यक्तिहरूले खाल्डोमा पुर्याउन सक्छन्। यसैले मतदान गर्नुअघि उम्मेद्वारको पृष्ठभूमि खोजौँ, राजनीतिप्रतिको निष्ठा के हो बुझौँ र राजनीतिप्रतिको इमान्दारिता चेक गरौँ। उम्मेद्वारसँग स्पष्ट राजनीतिक विचार र राजनीतिक दर्शन हुनु आवश्यक हुन्छ। विचार, दर्शन र सिद्धान्तविहीन मान्छेको राजनीति पानीको फोका जस्तै हुन्छ। जुन मान्छेसँग विचार हुँदैन, जोसँग दर्शनको ज्ञान छैन, जसले सिद्धान्तलाई अङ्गीकार गरेको छैन, त्यसले देश र समाजलाई कुन बाटोमा लैजान्छ? त्यो कुनै लगाम नभएको घोडा जस्तै हुन्छ। यसैले हामीले मत दिनुभन्दा पहिले त्यो व्यक्ति र त्यो चुनाव चिन्ह भएको पार्टीको विचार, दर्शन र सिद्धान्तबारे पनि बुझ्नु जरुरी छ। यसैले तपाईँ हाम्रो मतलाई क्षणिक भावनामा बगेर, लोभ लालचमा फसेर वा रिसको झोकमा कसैलाई पनि नदेऊ। नेता छान्ने अधिकार तपाईँ हाम्रो हो, हामीसँग निहित छ। हामीले नेताले देश बिगार्यो, बर्बाद बनायो, फलानु पार्टीले बर्बाद बनायो भन्छौँ, त्यो वाहियात कुरा हो। हामीले भोट दिएर नेता बनाउने अनि पछि गाली गर्ने, यस्तो गल्ती किमार्थ नगरौँ। किनकि यति बेला हामीले नेता छान्ने अधिकार छ। कुन व्यक्तिलाई राष्ट्रपति बनाउने, कुन व्यक्तिलाई प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने, सांसद बनाउने सबै अधिकार हामीसँग छ। फागुन 21 गते त्यो अधिकार हामीले प्रयोग गर्दैछौँ। त्यसैले हाम्रो नेता छान्ने काममा हामी कसैको दबाब र प्रभावमा नपरौँ, विवेकपूर्ण ढङ्गले मतदान गरौँ। हामीले विवेक प्रयोग गऱ्यौँ भने हामी पछुताउनु पर्दैन। त्यसैले यो आसन्न निर्वाचनमा आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। भावना, लोभ लालच, दबाब र प्रभावमा नपरौँ, आफ्नो मतको सदुपयोग गरौँ। धन्यवाद। समता भावले फागुन 21 गतेको निर्वाचन सफल पारौँ।